हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स अल्जेब्रा भित्रको र्यासनल एक्सप्रेसनको एक्सर्साइजको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामी क्वेसन नम्बर 8 बाट सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले र्यासनल एक्सप्रेसनको भेरी फर्स्ट पार्टदेखि र्यासनल एक्सप्रेसनको बेसिक आइडियाहरू र क्वेसन नम्बर 7 सम्मका सबै क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था छ र आज क्वेसन नम्बर 8 का क्वेसन्सहरू सल्भ गर्नेछौँ। अलिकति फरक छ क्वेसन नम्बर 8 का क्वेसन्सहरू र आफैमा इम्पोर्टेन्ट पनि छ। त्यो भए हुनाले हरेक एउटा क्वेसनहरूलाई हामी आफ्नो एउटा तरिकाले बुझ्छौँ। सम्भवतः क्लास क्वेसन नम्बर 8 का क्वेसन्सहरू एउटै प्याटर्नमा हुनुपर्छ जस्तो लाग्छ। Let's see है त। अब हामी अगाडिको यो क्वेसनलाई चाहिँ सल्भ गरौँ ढिला नगरिकन। क्वेसन नम्बर 7 मा जान्छौँ है त। अब सरी, क्वेसन नम्बर 8 मा। पहिला क्वेसन नम्बर 8 आफैमा एउटा सिम्प्लिफिकेसन हो। र्यासनल एक्सप्रेसनमा सबै नै सिम्प्लिफिकेसन नै हुन्छ। 8 को एमा क्वेसन के छ भने हजुरहरूले देखिरहेको क्वेसन हो। यदि हजुरहरूले पढिराख्नु भएको छ भने यो क्वेसन चाहिँ देखेकै क्वेसन हो, इक्जामहरूमा पनि देखिन्छ। हजुरहरूलाई यो मैले यहाँनिर भने अहिले 1 plus x square plus x to the power 4 यस्तो खालको क्वेसन छ यो। यसमा म धेर थोर एक्स्ट्रा कुराहरू पनि भन्ने प्रयास गर्छु। इम्पोर्टेन्ट क्वेसन हो, मैले भनि नै हालेँ है। पहिला यो क्वेसन सुरु गर्नुभन्दा, एन्सर सुरु गर्नुभन्दा अगाडि सोल्युसन लेखेर एउटा ह्याबिट हो, म चाहिँ यो फेरि पनि एकचोटि क्वेसनलाई कपी गर्छु है त। क्वेसनलाई जस्ताको त्यस्तै कपी गर्छु, सानसानो मिस्टेकहरू हुनसक्छ कुनै कुनै स्टेपमा, हेरिदिनु होला त्यो पनि कतै कतै। 1 plus x square plus x to the power 4 यो खालको क्वेसन हजुरहरूको यो इन्टायर यो क्वेसन नम्बर 8 भरि यस्तै यस्तै कुराहरू मात्रै देख्नुहुन्छ। यो क्वेसनको एन्सर स्टार्ट गर्नुभन्दा अगाडि र्यासनल एक्सप्रेसनमा जुन यो क्वेसन छ, र्यासनल एक्सप्रेसनमा हुन्छ के त भन्दा रेसियोहरू दिन्छ, 2 or more than 2 रेसियोहरू। यहाँनिर तीनवटा रेसियो दिएको छ। रेसियो भनेको के? Something divide by something divide by something divide by something. एउटा कुनै एक्सप्रेसनले अर्को एक्सप्रेसनलाई, एउटा कुनै नम्बरले अर्को कुनै नम्बरलाई डिभाइड गर्नु अथवा डिभाइड गरेर जुन सिम्प्लिफाइड फर्म आएको हुन्छ, something divide by something, A by B, C by D, यिनीहरू चाहिँ रेसियो। यो रेसियोहरूलाई प्लस माइनसले, प्लस माइनसले, प्लस अथवा माइनसले चाहिँ कनेक्ट गर्ने गर्छ यदि भने यो चाहिँ हाम्रो सिम्पली हामीले भन्नुपर्दाखेरि यो र्यासनल एक्सप्रेसनभित्र यस्ता क्वेसन्सहरू हामीले सल्भ गर्नुपर्छ। धेरै यसमा कुरा घुमाउने कुरा नगरिकन हजुरहरूलाई भन्दाखेरि र्यासनल एक्सप्रेसनमा जति जति लङ क्वेसन्सहरू भयो त्यति धेरै रेसियोहरू हुँदै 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 जान्छ। र हामीले गर्ने के हो? सिम्प्लिफाई हो। हजुरहरूलाई भन्नै पर्छ फेरि पनि सिम्प्लिफाई हो। सिम्प्लिफाईमा के हुन्छ भने यहाँनिर एउटा कुरा फेरि रिपिट गर्छु, सायदै भनिन पनि होला यो क्लासमा चाहिँ, रेसियोको मतलब डिभाइड, जति धेरैवटा रेसियो त्यति धेरैवटा डिभाइड हो कि होइन भन्नुहोस् त। भनेपछि हाम्रो यो सिम्प्लिफाई भनेको के त भन्दा यी धेरैवटा डिभाइडलाई एउटै डिभाइडमा चेन्ज गर्ने, चेन्ज गर्ने है, चेन्ज गर्ने, धेरैवटा डिभाइडलाई अथवा धेरैवटा रेसियोलाई सकेसम्म एउटा होइन, सकेसम्म होइन, एउटा न एउटा, एउटा मात्रै रेसियोमा चाहिँ चेन्ज गर्नै पर्छ कम्तीमा है। भनेपछि कम्तीमा यति रेसियो चाहिँ, I mean बढीमा, कम्तीमा भन्दा नि यति एउटा रेसियो चाहिँ झार्नै पर्छ, नत्र हाम्रो सिम्प्लिफाइड भएको मानिँदैन। भनेका धेरैवटा डिभाइडहरूलाई एउटै डिभाइडमा चेन्ज गर्नुपर्छ। बरु क्यान्सल भएर डिभाइडै हटोस्, रेसियो नै हटोस्, एन्सरमा केही फरक पर्दैन। एन्सर 0 नै आओस्, 1 नै आओस्, 2 नै आओस्, कुनै भेराइबल नै आओस्, के पनि फरक चाहिँ पर्दैन है। तर सिम्प्लिफाई भनिसकेपछि यसरी धेरै ठाउँमा भएका डिभाइडहरूलाई बढीमा एउटा डिभाइड हुने गरी हामीले सिम्प्लिफाई गर्नै पर्छ। भनेको we need to change all the ratio into the single ratio, एउटा मात्रै रेसियोमा चेन्ज गर्नुपर्छ। मैले जे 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 भने भने हामीले धेरैवटा रेसियोहरूलाई एउटै रेसियोमा चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्ने केले त, केले त चेन्ज गर्ने, कसरी चेन्ज गर्ने त भन्दा, कसरी चेन्ज गर्ने त भन्दा अप्सन छ हामीसँग, एलसिएम लिनुपर्छ। कसको एलसिएम लिनुपर्छ त भन्दा डिनोमिनेटरको। डिनोमिनेटर भनेको डिभाइडमा, रेसियोको डिभाइडमा भएकाहरूलाई डिनोमिनेटर भन्छ। डिनोमिनेटरहरूको एलसिएम लिने बित्तिकै सबै सबै डिभाइडहरू, सबै रेसियोहरू एउटै डिभाइडमा आउँछ, एउटै छाता मुनि आउँछ। के गर्यो भने एलसिएम लियो भने कसको? डिनोमिनेटरको, न्युमेरेटरको हुँदैन, नेभर। यसरी नसोचिदिनु होला है त। भनेपछि एलसिएम त लिने वेन, तर कहिले लिने त एलसिएम, कति बेला लिने त एलसिएम भन्दा यसको पनि हामीसँग जवाब छ। मैले अगाडि नै पनि भनेको छु, म यसको एन्सर अगाडि गर्नुभन्दा अगाडि पनि म फेरि रिपिट गर्दैछु। जसले डाइरेक्ट यो भिडियो हेरिराख्नु भएको छ, जसले यो कुरा बुझिसक्नु भएको छ, स्किप गर्नु होला। एलसिएम लिने कति बेला त भन्दा जति बेला न्युमेरेटर र डिनोमिनेटरहरूको फ्याक्टराइज भइसकेको हुन्छ, फ्याक्टराइज हुन्छ, पोसिबल भएसम्म हामीले के गर्न पर्छ? न्युमेरेटर र डिनोमिनेटरलाई फ्याक्टराइज गर्न पर्छ। We need to change the given expression. जस्तो यहाँ एक्सप्रेसन छ नि, यसलाई चाहिँ फ्याक्टराइजको टर्ममा लानुपर्छ। फ्याक्टराइज भनेको के त भन्दा दिएको एक्सप्रेसनलाई समथिङ इन्टु समथिङको फर्ममा चेन्ज गर्नु भनेको चाहिँ के हो त भन्दा फ्याक्टराइज भएको अवस्था हो। फ्याक्टराइज भएको अवस्था, फ्याक्टराइज कसरी गर्ने भन्ने कुरा पनि होला हजुरहरूलाई। कमन लिएर हुनसक्छ, मैले फेरि पनि रिपिट गर्दैछु, यो धेरै रिपिट भयो। कमन लिएर हुनसक्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हुनसक्छ, a cube minus b cube, a cube plus b cube, यहाँ धेरै छ। मिड टर्म फ्याक्टराइजेसन क्वाड्रेटिक इक्वेसनहरूको लागि मिड टर्म फ्याक्टराइजेसन यति मात्रै होइन है। अनि ए स्क्वायर प्लस बी स्क्वायरको युज गर्ने पनि अवस्था आउँछ। जस्तो a to the power 4 plus a plus, यो अवस्था आयो भने हजुरहरूले बुझ्नुहोस्, यो अवस्था आयो भने यहाँनिर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलाहरू युज गरेर पनि हामीले कतै न कतै फ्याक्टराइज गर्नुपर्ने हुनसक्छ। यहाँनिर ए स्क्वायर सरी यस्तो क्वेसनहरू हुन्छ। भनेको यहाँ फ्याक्टराइज भनेको जे जे भए पनि हामीले चाहिँ समथिङ इन्टु समथिङको फर्ममा लेख्नै पर्छ। जस्तो यस्तो पनि हुनसक्छ, x plus 2 x minus 2। Sir factorize भनेको त मल्टिप्लाईको ठाउँमा भन्नुभएको छ, यहाँ त प्लस र माइनस देखिएको छ, केही फरक पर्दैन, ब्राकेटभित्र प्लस होस् कि माइनस होस् त्यसले केही फरक पार्दैन। ब्राकेट र ब्राकेटको बिचमा चाहिँ के हुन्छ त भन्दा ब्राकेट आफै ओपन ब्राकेट मल्टिप्लाई भन्छौँ हामीले चाहिँ। जस्तो एक्स एक्स प्लस 5 भनिदियो कसैले ब्राकेटभित्र, सर यो के को फर्ममा छ, फ्याक्टराइज फर्ममा छ कि छैन, मल्टिप्लाई खोइ समथिङ इन्टु समथिङ भन्नुभएको थियो, फ्याक्टराइज भनेको त यहाँ त मल्टिप्लाई त देखिँदैन, बरु प्लस देखिन्छ। मैले त्यहीँनिर भने ब्राकेटभित्र जेसुकै होस् we don't need to care, ब्राकेटभन्दा बाहिर चाहिँ यसरी खुला रूपमा यसरी प्लस अथवा माइनसहरू हुनु भएन है। एक्स र एक्स प्लस 5 भनेको चाहिँ यो बिचमा के नै छ, ब्राकेटको छेउमा मल्टिप्लाई नै छ। ती सबै फ्याक्टराइज फर्म हुन्। फ्याक्टराइज गरिसकेपछि ल फ्याक्टराइज पनि भयो भने एलसिएम लिनुभन्दा पहिला नै न्युमेरेटर र डिनोमिनेटरका कमन कुराहरू, कमन फ्याक्टरहरू काट्न मिल्छ भने काट्ने। जस्तो 2 इन्टु एक्स अनि यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायर भनेको त के हो त भन्दा एक्स इन्टु एक्स हो, फ्याक्टराइज गर्यो, यो र त काट्यो, कमन फ्याक्टरहरू त काटिन्छ। टु एक्स भनेको टु इन्टु एक्स हो कि होइन भनेपछि यसरी काटिसकेर अनि अब चाहिँ यसको केही गर्न मिल्दैन है भन्ने अवस्थामा मात्रै हामीले फ्याक्टराइज सरी एलसिएम लिनुपर्छ। अब चाहिँ अनि सबैमा फ्याक्टराइज हुन्छ त? हुँदैन, सबैमा फ्याक्टराइज हुँदैन, मैले भनिहालेँ। यसैमा पनि फ्याक्टराइज हुँदैन, यसैमा पनि फ्याक्टराइज हुँदैन, मैले फेरि पनि भन्छु यसैमा पनि फ्याक्टराइज हुँदैन। यसको हुन सक्ला तर यो दुईटाको चाहिँ फ्याक्टराइज हुँदैन। मैले फेरि पनि भने फ्याक्टराइज नहुँदाखेरि एलसिएम कसरी लिने अवस्था त्यहाँबाट पनि आउन सक्छ। फ्याक्टराइज नहुँदा एलसिएम कसरी लिने, म फेरि पनि भन्छु फ्याक्टराइज नहुँदा सर फ्याक्टराइजै भएन एलसिएम कसरी लिने, फ्याक्टराइजै भएन एलसिएम कसरी लिने त भन्दा त्यो फ्याक्टराइज भएन भने यो कम्प्लिट कुराहरूलाई नै हामीले एलसिएम लिनुपर्छ। जे जे छ त्यसलाई नै एउटा फ्याक्टर मान्नुपर्छ र त्यसैलाई त्यसमा कमन छैन भने त्यसलाई नै रिमेनिङ फर्मको बेसिसमा हामीले के गर्नुपर्छ त भन्दा एलसिएम लिनुपर्छ, हो कि होइन? अब त्यो त गर्नु पर्यो। भनेपछि अब यसलाई चाहिँ म दुई तरिकाले सल्भ गर्छु है त, दुईटै तरिकाले हजुरहरूलाई आइडिया दिन्छु। मेरो डस्टर कता हरायो? ओके, अब यो दुईटाको त फ्याक्टराइजै छैन, जसै गरी हेर्नुहोस् कुनै फ्याक्टराइजेसन छैन यसको। यो दुईटाको चाहिँ दुईटा डिनोमिनेटरमा भएको, माथि न्युमेरेटरमा फ्याक्टराइज हुने अवस्थै छैन। भनेपछि अब म के गर्छु होला, हेर्नुहोस् है त, म के के गर्छु अब म के गर्छु हेर्नुहोस् है त। मैले भनिहालेँ यो क्वेसनलाई म दुईटा तरिकाले सल्भ गर्छु। यसको त फ्याक्टराइज छैन, यही दुईटाबाट स्टार्ट गर्दा पनि हुन्थ्यो। यो फर्मेट त हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा हो, हामीले पहिल्यै क्लास 9 देखि नै पढ्न पर्छ। यस्तो अवस्थाको क्वेसन आयो भने के गर्न मिल्छ त भन्दा यो 1 र यसलाई चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लाने, यसलाई अगाडि ल्याइदिउँ है त। एक्स स्क्वायरको स्क्वायर, यो 1 भनेको 1 स्क्वायर हो। यसलाई यसरी फर्मुलामा लाने, के को फर्मुलामा? ए स्क्वायर प्लस बी स्क्वायरको। दुईटा फर्मुला छ ए स्क्वायर प्लस बी स्क्वायरको पनि, ए प्लस बीको होल स्क्वायर माइनस 2ab अनि ए माइनस बीको होल स्क्वायर प्लस 2ab। Sir कुन चाहिँ फर्मुला लगाउने, कुन चाहिँ फर्मुला लगाउने? यस्तो फर्मुला लगाउनुहोस्। अब यहाँनिर यो दुईटामा यस्तो फर्मुला लगाउनुहोस्। फर्मुला लगाइसकेपछि A square minus B square आओस्, रिजल्टमा A square minus B square आओस् र यसलाई भन्न सकियोस् A plus B A minus B। जुन जुन फर्मुलामा हामीले अथवा जुन जुन एक्सप्रेसनमा हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउँछौँ त्यसपछिको रिजल्ट चाहिँ के आउनै पर्छ, A square minus B square आउनै पर्छ र यस्तो फर्मेटमा जानै पर्छ, नत्र फ्याक्टराइज त हुँदै हुँदैन, ज्यानज्याला हुँदैन। भनेपछि यसलाई नै चेन्ज गरौँ एकछिनलाई। अब मैले मेटेँ फेरि यो केरमेट धेरै भयो है, केरमेट धेरै भयो, म फेरि लेख्छु है त, हजुरहरूलाई यसरी बुझाउँछु कि म फेरि लेख्छु। भनेपछि 1 थियो, एक्स स्क्वायर थियो, plus x to the power 4 थियो। I think एउटा दुईवटा मात्रै क्वेसन सल्भ गरिएला जस्तो छ। यसलाई चाहिँ ल यसलाई अगाडि लेखिदिउँ अनि एक्स स्क्वायर प्लस एक्स स्क्वायरको स्क्वायर हो, x to the power 4 भनेको 1 भनेको 1 स्क्वायर। यसलाई किन चेन्ज नगरे सर? यसलाई चेन्ज गऱ्यो भने त बर्बादै हुन्छ, यसलाई त केही गर्ने मिल्दैन। अहिले यसले चाहिँ बी स्क्वायर बनाउँछ, कसरी हेर्नुहोस् है त। यो दुईवटा मध्ये कुन फर्मुला युज गरौँ त भन्दा माइनस भएको फर्मुला युज गरौँ। Why minus sir? मैले अघि नै भनिहालेँ, फर्मुला युज गरेपछि A square minus B square बाहिरबाट देखिनै पर्छ। भनेपछि ए अहिलेको लागि ए भनेको यो भयो, A square plus B square भनेको फर्मुला के त, ए प्लस बीको whole square minus 2ab भनेको 1 छ एक्स स्क्वायर। यसलाई हेर्नुभयो भने हजुरहरूले के पाउनुहुन्छ भने अब minus 2 into x square minus 2 x square plus x square। अब यहाँ 2 1 जा 2 भइहाल्छ, यो 1 नलेखेको भए पनि हुन्थ्यो, यहाँनिर एक स्टेप कम हुन्थ्यो। एक्स स्क्वायर प्लस 1 को स्क्वायर अनि यहाँ माइनस 2 एक्स स्क्वायर र प्लस एक्स स्क्वायर भनेको अब हेर्नुहोस् त माइनस एक्स स्क्वायर भयो। यो कन्डिसनले के गर्यो भने perfect square A square minus B square। यति गरेपछि ए प्लस बी अनि ए माइनस बी, यहाँनिर यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसलाई फ्याक्टराइज गर्दा यो आयो र यहाँ त के के छन् भन्दा यो पनि छ यहाँ, यो पनि यहाँ छ। भनेपछि लास्टतिरबाट गर्दा पनि हुँदो रहेछ, त्यो त फ्याक्टराइज हुँदो रहेछ नि त, हो कि होइन? यिनीहरूबाटै गर्दा पनि मिल्छ, म अहिले गर्छु। यो चाहिँ प्रायः सायदै गरिँदैन जस्तो लाग्छ, यस्तो चाहिँ म चाहिँ गरिदिन्छु यहीँबाट। यो जुन गऱ्यौँ नि यो फ्याक्टराइजेसन हरेक क्वेसनको लागि काम लाग्छ, सोच्नु होला, विचार गर्नु होला बेलैमा है त। हजुरहरूलाई मेरो हम्बल रिक्वेस्ट हो, टिचरहरूले यहाँ अगाडिबाट पनि गर्न सक्नुहुन्छ, मैले भनिराखेको छु कसरी गर्ने अहिले भन्छु। पहिला त म यो दुइटालाई त छुँदै छुन्न, चलाउँदै चलाउन्न। हेर्नुहोस् है त, अब यसको काण्ड पुर्याउँछु म। अब 2x यसको के भयो त भन्दा अब पहिला चाहिँ के गरौँ त भन्दा यसलाई अगाडि लेखिदिउँ, एक्स स्क्वायरको स्क्वायर प्लस 1लाई 1 स्क्वायर भनेर सम्झ्यौँ, मान्नु पऱ्यो नि त, 1 त क्युब पनि हुन्छ स्क्वायर पनि त्यही हुन्छ। भनेपछि अब यो दुइटालाई त म फेरि छुँदै छुन्न, लास्टमा एकैचोटि हिरोको पालो लास्टमा आउँछ भने जस्तो यिनीहरू ड्याङडुङ एकैचोटि भइहाल्छ। अब 2x divide by A square plus B square भनेको ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole square minus 2ab भनेको 1 हो, 1ले मल्टिप्लाई गर्दा के पनि फरक पर्दैन, त्यही भएर जस्ताको त्यस्तै। लङ क्वेसन हो, अलिकति लामो त हुन्छ नै, टेन्सन किन मान्ने, हो कि होइन भन्नुहोस् त? टेन्सन मान्ने ठाउँ छ त? छैन नि त, टेन्सन मान्ने त ठाउँ छैन, टेन्सन लेने का नहीं टेन्सन देने का है। अब यहाँ हेर्नुहोस् एक्स स्क्वायर प्लस 1 को स्क्वायर, अब minus 2 x square plus x square भनेको त माइनस एक्स स्क्वायर हो। फर्मुला खोलिगयो त अब, होइन र? फर्मुला खोलियो नि त। अब माइनस 1 बाई अब हेर्नुहोस् है त 1 minus x plus x square भयो। अनि यहाँनिर फर्मुला कसरी खोलियो सर भन्नु होला, A square minus B square भनेको ए प्लस बी, ए भनेको त यो भयो, बी भनेको यो भयो, ए माइनस बी। फ्याक्टराइज भइसक्यो, अब यिनीहरू त फ्याक्टराइज हुँदैन। भनेपछि अब एलसिएम लिने बेला आयो, अब धेरै ढिला नगरौँ। एलसिएम भनेको त कमन इन्टु रिमेनिङ हो। यहाँ हेरौँ x square x square 1 1 x x सबै पोजिटिभ छ, जस्ट अगाडि पछाडि मात्रै छ, यसले के पनि फरक पार्दैन हाम्रो रिजल्टमा। यो भन्नु र यो भन्नु कुरा एउटै हो। एक्स स्क्वायर पछाडि छ सर, यहाँ अगाडि छ, के फरक पर्छ? के पनि फरक पर्दैन, प्लेस मात्रै चेन्ज हो, 1 बिचमा छ एक्स, त्यो के पनि फरक पार्दैन। अनि यहाँ हेर्नुहोस् त 1 पोजिटिभ छ, पोजिटिभ छ, एक्स नेगेटिभ छ, नेगेटिभ छ, एक्स स्क्वायर पोजिटिभ छ, पोजिटिभ छ, भनेपछि यो दुईवटा पनि सेम, यो दुईवटा पनि सेम। अब x square plus x plus 1 plus x अनि x square plus 1 minus x, यसरी आयो। र अब यो एलसिएम आइसकेपछि यो वानलाई केले मल्टिप्लाई गर्छ भन्दाखेरि हजुरहरूको यसको डिनोमिनेटरमा जे छ नि त्यसले चाहिँ यसलाई क्यान्सल गरेको सम्झिने। एलसिएम आइसकेपछि एलसिएम आएकोलाई पहिलो फ्र्याक्सनको पहिलो रेसियोको डिनोमिनेटरले डिभाइड गर्छ, यसलाई क्यान्सल गर्छ, यो बाँकी रहन्छ, त्यसले चाहिँ वानलाई मल्टिप्लाई गर्छ। वानलाई मल्टिप्लाई जेसुकैले गरोस्, सरी भनेपछि वानलाई यसले मल्टिप्लाई गर्छ, x square plus one minus one minus x। यसरी पनि बुझ्न सकिन्छ। यसको तल यो भइहाल्यो, यो छँदैछ, जे छैन यसको तल जे छैन, वानको डिनोमिनेटरमा जे छैन नि एलसिएममा त्यसले मल्टिप्लाई गर्छ भनेर सम्झिँदा पनि हुन्छ। यो वानलाई केले मल्टिप्लाई गर्छ त भन्दा यो वानलाई चाहिँ यसले अथवा यसले। माइनस आइसकेपछि हजुरहरूलाई एउटा रिक्वेस्ट म के पनि गर्छु भने माइनस आइसकेपछि त्यो माइनसभन्दा पछाडि two or more than two टर्म्सहरू नयाँ लेख्दैछौँ भने हामीले ब्राकेट लेख्नु अथवा ब्राकेट राख्न जरुरी छ। किन जरुरी छ भन्दा माइनस हेज that tendency, माइनसले के गर्छ, माइनससँग के टेन्डेन्सी के क्यापेसिटी छ भने यसले जुन साइनलाई मल्टिप्लाई गरेर ठ्याक्कै उल्टो बनाइदिन्छ। प्लसलाई माइनस, माइनसलाई plus, minus into minus plus, minus into plus minus, छोयो कि पोल्यो जस्तो। माइनसले माइनसलाई मल्टिप्लाई गरौँ, रिजल्ट के बनाइदियो, प्लस बनाइदिन्छ। माइनसले प्लसलाई मल्टिप्लाई गरिदियो, माइनस बनाइदिन्छ। भनेपछि त माइनससँग चाहिँ डराउनुपर्छ। तर प्लसले मल्टिप्लाई गरेर हेऱ्यौँ भने हेर्नुहोस् त, प्लसले माइनसलाई मल्टिप्लाई गर्यो केही फरक पर्दैन, माइनसै बन्छ। प्लस बिचरा यो टुरो जस्तो, प्लसले प्लसलाई गरौँ प्लसै हुन्छ। भनेपछि त टेन्सनै छैन त यो त। भनेपछि प्लस आउँदाखेरि जतिसुकै टर्म भए पनि खुला छोडिदिए हुन्छ, प्लसले केही गर्न सक्दैन। माइनस आएपछि चाहिँ डर जाओ भाइ, डर जाओ भन्नुपर्छ। अब यो टु एक्सलाई केले मल्टिप्लाई गर्छ भन्दा यसको डिनोमिनेटर र एलसिएम त सेम छ। यदि डिनोमिनेटर कुनै एउटा फ्र्याक्सनको डिनोमिनेटर र एलसिएम सेम छ भने माथिको कुरालाई चाहिँ केले पनि छुँदैन अथवा वानले मल्टिप्लाई गर्छ भनेर सोच्दा हुन्छ। एलसिएमलाई यसले क्यान्सल गर्दा वान बाँकी रहन्छ। अब पहिला यहाँनिर के काम गरौँ भने x square plus one minus x minus x square minus one minus x, फेरि पनि minus two x divide by x square plus one plus x। अब यो लास्टको चाहिँ कहिलेसम्म कुर्ने, यसलाई के गर्ने भन्दा पहिला माथिको हेरौँ, मल्टिप्लाई गर सरी फ्याक्टराइज भएर काटिने अवस्था आउन सक्छ, आउँदैन मलाई थाहा छ, तर कहिलेकाहीँ आउन सक्छ, त्यही भएर कुर्ने। यो र यो काट्यो, यो र यो काट्यो, minus x minus x minus two x minus two एक्समा minus two x थप्यो, माइनस फोर एक्स भयो। माइनस के भयो त भन्दा फोर एक्स भयो। माथि के भयो, माइनस फोर एक्स भयो। माथि के भयो अरे, माइनस फोर एक्स भयो। अब यो डिभाइडमा भएको कुरा त काट्ने ठाउँै छैन, भनेपछि यसलाई किन बाँकी राख्ने हो, यसलाई किन बाँकी राख्ने, मेरो कुरा यो, यसलाई किन बाँकी राख्ने। यो भनेको के हो त, ओरिजिनल ठाउँ, यहाँबाट यता फर्क्यौँ, यहाँबाट यहाँ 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 फर्क्यौँ, भनेको यो भन्नु त आखिर यही नै रहेछ नि त, हो कि होइन भन्नुहोस् त, हामीलाई थाहा छ नि त, हो कि होइन भन्नुहोस् त। यत्तिकै एन्सर लेख्न पाइयो। कहाँबाट लेखेको भन्दा यो भनेको यो हो कि होइन, यो भने यो हो कि होइन, यो कहाँबाट आएको यहाँबाट, यो कहाँबाट आएको यहाँबाट, यो कहाँबाट आएको यहाँबाट, यो कहाँबाट आएको यहाँबाट। हेर्नुहोस् न, यसलाई सिम्प्लिफाई गरेपछि यो बन्यो, यसलाई गरेपछि सिम्प्लिफाई गरेपछि यो बन्यो, यसलाई सिम्प्लिफाई गर्दै गरेपछि यो बन्यो, यो बन्यो, यो भनेको त यही नै हो। भनेपछि यो भनेको यो किन होइन त, डाइरेक्ट लेख्न सकिन्छ। एन्सर यो भइगयो, यसमा टेन्सनको कुरा केही पनि छैन। सर लास्टबाट त गर्नुभयो, अगाडिबाट पनि त ट्राई गरौँ न त भन्ने कुरा आउन सक्छ है। फेरि कहिलेकाहीँ रेकर्ड हुँदैन, यो पनि हेर्नुपर्छ। ओके, यो त कुरा भयो, क्लियर भयो। अब लास्टतिरबाट फ्याक्टराइज हुने कुरा यही थियो। यो मैले कहाँबाट सिकेँ अथवा बिङ अ स्टुडेन्ट, आफू स्टुडेन्ट भएर के सोच्ने भने मैले त यो क्लास 9मा पढेको हो, यसको त फ्याक्टराइज हुन्छ। यो फ्याक्टराइजको एउटा फर्मेट नै हो के, जस्तो ए टु the power 4 अनि यसैको पनि स्क्वायर अनि सँगै 1 आउँछ भने यो त एकदमै एकदमै अर्ग्यानिक इम्पोर्टेन्ट क्वेसन हो है। यही फर्मेटमा त छ नि यो त, होइन र? यस्तो क्वेसनहरू अरू पनि हुन सक्छन् जहाँ पावर 4 हुन्छ। पावर 4 छ भने फ्याक्टराइज गर्दाखेरि त्यहाँ ए स्क्वायर प्लस बी स्क्वायर हो। ल मैले यसलाई मेट्छु, यसमा म एक्स्ट्रा बुझाउनु पर्ने कुरा के पनि छैन, हजुरहरूले त्यसरी बुझिदिनुहोस्। अब के त what next, यसलाई चाहिँ अर्को मेथडले सल्भ गरौँ, अर्को मेथडले सल्भ गरौँ। अर्को मेथड भनेको यसलाई नछुने, यो दुईटालाई चाहिँ छुने है त, छौँ है त। अब त्यसो भए कसरी छुने त, कसरी छुने त भन्दा नि अब दुईटा फ्याक्टराइज त हुँदैन। अब यसलाई फ्याक्टराइज गरेर एलसिएम लिने त गरिसक्यो, अब यो अगाडिको दुईटाबाट भन्दाखेरि कसरी फ्याक्टराइज गर्ने त, फ्याक्टराइजै हुँदैन यसको चाहिँ। ट्राई गर्नु होला हजुरहरूले, यो चाहिँ ट्राई गरेपछि अनि फ्याक्टराइज गर्न मिल्दैन भन्ने हामीले थाहा पायौँ भने त्यो लाइफ टाइम सेट हुन्छ। एकचोटि गल्ती गरेर हेरौँ न, गल्ती गरेपछि के हुन्छ, यस्तो चाहिँ गर्न हुँदैन भन्ने सिकिन्छ है। यति कुरा चाहिँ बुझ्न पर्छ। मिस्टेक गर्नु भनेको पाप होइन पढ्दाखेरि है। मिस्टेक स्पेलिङ रङ त लेखेको छैन, मिस्टेकको स्पेलिङ पनि मिस्टेक लेख्न सक्छु म चाहिँ, म त्यस्तो खतरा मान्छे हो है। ओके, मिस्टेक गर्नु भनेको पाप होइन पढ्ने बेलामा, सिक्ने बेलामा। अनि के भन्छ भने mistakes are the proof that you are trying something new भनेर धेरै ठाउँमा देखिन्छ कि गल्तीहरू गरिन्छ भने हामीले केही नयाँ ट्राई गरिराखेका छौँ भन्ने बुझ्न पर्छ भन्छ। अनि केही नयाँ ट्राई गर्नु भनेको नै पढाइलाई हामीले एक स्टेप अगाडि लग्न थालिसक्यौँ भनेर बुझ्न पर्छ। पढाइलाई मात्रै होइन कि सिकाइलाई पनि एक स्टेप अगाडि लगिसक्यौँ भनेर हामीले बुझ्न पर्छ है। सो मिस्टेक हुँदाखेरि बर्बाद भयो भन्ने होइन। At least you are trying something new, at least you mistake गर्दा पनि you have learn कि मैले यस्तो चाहिँ गर्न हुँदैन थियो रहेछ भन्ने चाहिँ हामीले सिकिन्छ। जब हामीले त्यो बाटो नै हिँडेनौँ अथवा ट्राई नै गरेनौँ भने यस्तो गर्ने कि त्यस्तो गर्ने हामीलाई थाहा हुँदैन। त्यही भएर यसलाई जे सम्झे पनि सम्झिनुहोस्, मिस्टेक गर्नलाई पनि पछि नपरौँ, ट्राई गरौँ। मिस्टेक भयो भने धेरैमा धेरै एउटा लाइन यसरी काट्दै हुन्छ, धेरै केही गर्न पर्दैन है। हामीले मिस्टेक बिना चाहिँ पर्फेक्टली सिक्न पर्छ भन्ने मानसिकता राख्छौँ भने चाहिँ हुँदैन। प्र्याक्टिस गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ। हामीले चाहिँ मिस्टेक गराउनु भएन, सिकाउँदाखेरि मिस्टेक सिकाउनु भएन। मेन कुरा चाहिँ त्यो हो। स्टुडेन्ट्सहरूले सेल्फ स्टडी गर्दै गर्दा, पढ्दै गर्दाखेरि मिस्टेक भएन भने चाहिँ कहिले हुन्छ त? अनि हामीबाट पनि त मिस्टेक हुन्छ कहिलेकाहीँ। सो प्लिज don't hesitate है, त्यो ट्राई गर्ने बेलामा चाहिँ हेजिटेट नहुनुहोस्। अब यसमा ट्राई गर्नको लागि चाहिँ अप्ठ्यारो नमान्नुहोस् है त। अब यो दुईटालाई हामीले फ्याक्टराइज गर्न पर्ने अवस्था थियो। फ्याक्टराइज गरेर पनि हेरौँ, हुँदैन। मैले भने फ्याक्टराइज भएन भने यसमा के हेर्न सकिन्छ भने नि हजुरहरूलाई सिम्पल कुरा, यस्तो अवस्था आउँछ, अलमोस्ट सबै कुरा सेम छ, 1 पनि छ, 1 पनि छ, एक्स पनि छ, एक्स पनि छ, एक्स स्क्वायर पनि छ, एक्स स्क्वायर पनि छ, एउटा फरक छ, यो एक्सको अगाडि यहाँ प्लस छ, यसको अगाडि चाहिँ यहाँ माइनस छ है। यो दुईटालाई चाहिँ हामीले एलसिएम लिँदाखेरि कसरी लिदियौँ भने नि 1 plus x square plus x, एकछिनमा भन्छु म किन यस्तो, 1 plus x square minus x. हामीले कसलाई छुट्यायौँ, हामीले कसलाई छुट्यायौँ त भन्दा हामीले छुट्यायौँ जसको अगाडि चाहिँ साइन डिफ्रेन्ट थियो। सर किन छुट्याउनु भयो भनेर मलाई क्वेसन आयो भने my simple answer is that कि यसलाई चाहिँ हामी अब ए भनेर भन्नेवाला छौँ, यसलाई हामीले के भन्नेवाला छौँ ए, र यसलाई के भन्नेवाला छौँ बी। भनेपछि A plus B, A minus B, यहाँ चाहिँ हाम्रो आएर फर्मुला बन्छ के। यसलाई लेख्दाखेरि कतिपय साथीहरूले अथवा टिचर्सहरूले यसरी पनि लेख्नुहुन्छ, कसरी भन्दा डिभाइडमा bracket 1 plus x square plus x एउटा, 1 plus x square minus x. यति धेरै तामझाम गर्न पनि पर्दैन, यो ठिक छ, यो ठिक छ, जस्ट ओ सरी यो स्क्वायर यहाँभित्र हो, यो ठिक छ, सबै ठिक छ है। ल हेर्नुहोस् त, मिस्टेक मैले पनि यहाँ गरेँ नि त, हो कि होइन? केही फरक पऱ्यो त? परेन नि त। अब यहाँ यो ठिक छ, यो मिस्टेक होइन, तर यो ब्राकेट नदिए पनि अब त जान्न पर्छ कि है, ब्राकेट नदिए पनि यसरी छुट्टा छुट्टै ब्राकेट नदिए पनि जान्न पर्छ। त्यही भएर म चाहिँ हटाइदिन्छु। हजुरहरूलाई के लाग्छ यसरी राख्नुहुन्छ राख्नुहोस्, म चाहिँ राख्दिनँ है त। यसरी एलसिएम लिइसकेपछि यो वानलाई केले, यो दुइटामा त कमन केही थिएन नि त, यो वानलाई केले मल्टिप्लाई गर्छ? एलसिएममा कमन कुराहरू छैनन् भने नि जस्ट अर्को अर्को डिनोमिनेटरले मल्टिप्लाई गरिदिने, यससँगै भएकोले त मल्टिप्लाई गर्दैन नि त, यो र यो त सेम हो। भनेपछि यसलाई कसले मल्टिप्लाई गर्छ? यो छैन यसको तल, 1 इन्टु 1, वानले मल्टिप्लाई गर्दाखेरि यो रिजल्ट आइ नै गयो। माइनस यो वानलाई चाहिँ केले मल्टिप्लाई गर्छ? यो वानलाई यसले। अब वानले मल्टिप्लाई गर्ने कुरा भएन, यहाँ माइनस छ, डराउनु पऱ्यो, मैले अघि नै भनेको छु है त। जसरी लेख्दा पनि केही फरक पर्दैन। सर यो यसरी लेख्नु न भन्नुभयो भने यसले मल्टिप्लाई गर्छ नि त, खासमा यहाँ हेर्ने होइन यहाँ हेर्ने हो। ल यसलाई धेरैमा धेरै के हुन्छ? X square plus x. So what, अघिको र यो सेमै हो। अनि माइनस पछाडिको कुरालाई चाहिँ अब चुपचाप राख्ने, चुपचाप राख्ने, यत्तिकै राख्ने, केही फरक पर्दैन। 1 प्लस यो क्वेसन चाहिँ यसरी सल्भ गर्दा पनि हुन्छ, माइनसले मल्टिप्लाई यो भयो है, अनि यो पनि भयो माइनस एक्स, यो पनि भयो, यसमा प्रब्लम भएन। मैले भने यो a plus b a minus b formula खोलिदिउँ न त हजुर, a square minus b square. हाम्रो के जान्छ? हाम्रो त केही जाँदैन नि त, हाम्रो त केही जाँदैन नि त, हो कि होइन भन्नुहोस् त। यो र यो काटियो, यो र यो काटियो, minus x minus x minus two x भइगयो। अनि यहाँ ए प्लस बीको होल स्क्वायर भनेको a square plus two ab plus b square. हेर्नुहोस् है त, ओहो हो, एउटा मिस्टेक गरेँ नि मैले, थाहा छ हजुरलाई। यहाँनिर के गरेँ त भन्दा ए भनेको त वान प्लस एक्स स्क्वायर हो नि त, यहाँ पनि स्क्वायर। अब हेर्नुहोस् त, यो चाहिँ मिस्टेक हुन्छ क्या यस्तो कुराहरू कहिलेकाहीँ नि। ए प्लस बीको whole square a square plus two ab plus b square भनेको एक्स स्क्वायरको पनि स्क्वायर हो कि होइन भन्नुहोस् त। यति बेला म अगाडि नै भनिदिउँ हजुरहरूलाई, अगाडि नै भनिदिउँ यहाँ के हुन्छ, यहाँ के हुन्छ भने नि यो जे छ नि यहाँ पनि त्यही आउँछ, सबै काटकुट भएर सेम आउँछ। त्यसैको वेटिङ गरेको, अघि पछाडिको सल्भ गर्दाखेरि अगाडिको सेम आएको थियो, अगाडिकोलाई सेम गर्दाखेरि पछाडिको आउँछ। अब 1 square 1, 2 into x square two x square अनि x to the power 4 minus x square, okay, minus two x 1 plus x square plus x to the power 4। अब हेर्नुभयो भने 1 two x square 1 plus two x square minus x square x square plus x to the power 4 minus two x by 1 plus x square plus x to the power 4 भयो कि भएन हेर्नुहोस् त। तल अब के आयो त? सेम आयो, तल डिनोमिनेटरमा त सेम आयो, सेम आयो भनेपछि अब किन डराउने त भन्दा त्यही लेख्ने हो, 1 plus x square plus x to the power 4। भनेपछि माथि अब कमन कुरा मात्रै छ, कमन कुरा मात्रै छ एलसिएम, भनेपछि माथि वानले मात्रै मल्टिप्लाई गर्छ, वानले मल्टिप्लाई गर्दा कसैलाई पनि छुँदैन त्यसले। Minus four x divide by 1 plus x square plus x to the power 4। यही नै हाम्रो के भयो त भन्दा एन्सर भयो। मैले जहाँ भयो यो एउटा क्वेसन सल्भ गर्नलाई यति धेरै टाइम लगाएको छु, कारण छ मैले दुईटै तरिका सिकाएँ हजुरहरूलाई। यो हामीले क्लासमा बसिसकेपछि हामीले धेरै तरिकाले पनि सिक्नुपर्छ है। अब यो कुरा चाहिँ हजुरहरूलाई मैले कसरी बुझाउनु, अब बुझ्नुपर्छ हजुरहरूले। मैले अर्को एउटा क्वेसन गर्छु है त। क्लास I think एउटै क्वेसन धेरै लामो भयो होला जस्तो लाग्दैछ, तर पनि बुझ्नुभयो होला भन्ने मेरो एक्सपेक्टेसन। अब अर्को क्वेसनमा जान्छौँ है त। हामी क्वेसन नम्बर बी गरौँ है त। क्वेसन नम्बर बीको क्वेसन पनि सेम नै छ। म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने फेरि पनि रिक्वेस्ट गर्छु, I think यो क्लासको लागि चाहिँ म यति मात्रै, यही मात्रै क्वेसन सल्भ गर्छु होला। अनि त्यसपछि हजुरहरूले चाहिँ म स्क्रिनमा राखिदिन्छु अरू क्वेसनहरू सल्भ गरिदिनु होला है। यो क्वेसन जुन छ नि, यो क्वेसनको प्याटर्न र अघिको क्वेसनको प्याटर्न चाहिँ हाम्रो के छ त भन्दा सेम छ। त्यसरी बुझौँ है त। पहिला यो सल्भ गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई चाहिँ पहिला एकचोटि म क्वेसन लेखिहाल्छु। X plus 3 divide by x square plus 3x plus 9 plus x minus 3 by x square minus 3x plus 9 minus 54 divide by x to the power 4 plus 9x square plus 81। ल अब भने यसको अथवा यो क्वेसनको बारेमा एकछिन कुरा गरौँ है त। यो क्वेसनमा पनि हजुरहरूले हेर्नुभयो भने अघिकै क्वेसनको प्याटर्नमा छ यो क्वेसन, अघिकै क्वेसनको प्याटर्नमा छ यो क्वेसन। भनेपछि हजुरहरूले चाहिँ अब यो दुईटा अगाडिको दुईटालाई चलाउने हो भने यो प्लस थ्री एक्स र माइनस थ्री एक्सलाई चाहिँ बी बनाउनु पर्छ र यसलाई चाहिँ ए मानेर यसलाई बी मानेर सल्भ गर्नुभयो हुन्छ, मजाले मिल्छ, केही फरक पर्दैन। होइन भने यताबाट फ्याक्टराइज गर्नुहुन्छ भने एउटा पावर फोर भएको र अर्को नम्बरलाई जसको पावरमा, जुन भेराएबलको पावरमा टू छ त्यसलाई छुन पाइँदैन। पावर फोर भएको बेलामा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्ने हो, कुनै डाउट छैन। र ए स्क्वायर भनेको एउटा एक्स टु the power four अथवा कुनै पावर फोर भएको भेराएबलले दिन्छ भने नम्बरले चाहिँ बी स्क्वायर बनाउँछ र यसलाई हामीले फ्याक्टराइज गर्दै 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 पनि सल्भ गर्न सक्छौँ। मैले हजुरहरूलाई अब के भन्छु भने म चाहिँ यहाँबाट गर्छु सुरुमा, त्यसपछि फेरि अर्कोचोटि यो पनि गरौँला, केही फरक पर्दैन, यहीँबाट सल्भ गर्छु। र अघिको क्वेसनमा जुन फर्स्ट मेथडमा गऱ्यौँ हामीले, यहाँ सुरुमै एलसिएम लिँदा के जान्थ्यो भनेर मेरो कुरा थियो, मेरो कुरा त्यहाँनिर चाहिँ मैले गरिनँ। यहाँनिर सुरुमै यो दुइटामा एलसिएम लिँदा हुन्छ, केही बिग्रिँदैन। यता फ्याक्टराइज गर्दै गर्दै जाउँ, यता एलसिएम दुइटाको एलसिएम लिएर सल्भ गर्दै गर्दै जाउँ, केही बिग्रिँदैन, के पनि बिग्रिँदैन। यति कुरा चाहिँ दिमागमा राख्नुहोस्, केही बिग्रिनेवाला छैन, हाम्रो केही बिग्रिनेवाला चाहिँ छैन।
फेरि पनि यो कुरा रिपिट गर्दैछु, के पनि बिग्रिनेवाला चाहिँ छैन। मैले यो कुरा फेरि रिपिट गरेँ है त। अब भनेपछि यसलाई चाहिँ नचलाइकन तल तल गएर एकैचोटि यसलाई फ्याक्टराइज गरेपछि सल्भ गर्न नि पाइयो, होइन नि? यो दुइटालाई सल्भ गर्दै जाउँ अनि यसलाई पनि फ्याक्टराइज गर्दै जाउँ, केही बिग्रिँदैन। भनेपछि अब यसलाई चाहिँ के को लागि सल्भ गर्ने त भन्दा a plus b a minus बीको लागि होइन, जस्ट यसलाई एलसिएम, यसलाई फ्याक्टराइज गर्दैछौँ, त्यसको लागि वेट गर्ने गरी मात्रै एलसिएम लिने। भनेपछि अब एलसिएम लिँदाखेरि यो दुइटामा त कमन केही पनि छैन, फ्याक्टराइज त हुँदै हुँदैन यो दुइटाको। गर्नु होला फ्याक्टराइज, नर्मल्ली फ्याक्टराइज हुने कि कुरै छैन यो। अब यसरी कमन आइसकेपछि, सरी एलसिएम आइसकेपछि एक्स प्लस थ्रीलाई केले मल्टिप्लाई गर्छ भन्दा यसको तल जे चाहिँ छैन त्यही, यो त छ, भनेपछि के छैन भन्दा x square minus three x plus nine। यहाँनिर हजुरहरूले a cube plus b cube र ए क्युब माइनस बी क्युबको पनि फर्मुला जान्न पर्छ, किनभने मैले यहाँ सेन्स पाइसकेँ। यहाँनिर a plus b a square minus ab plus b भनेको थ्री छ, थ्रीको स्क्वायर यो भइहाल्छ, ए क्युब प्लस बी क्युबको फर्मुला छ। अनि एक्स माइनस थ्रीलाई चाहिँ केले मल्टिप्लाई गर्छ? X square plus three x plus nine। अब यतातिरको कुरा गरौँ न हामी, हाम्रो त इम्पोर्टेन्ट त यता छ नि त, हो कि होइन भन्नुहोस् त? हाम्रो इम्पोर्टेन्ट चाहिँ यता छ। अब एक्स टु the power फोरलाई हामीले एक्स स्क्वायरको स्क्वायर गर्ने, अनि 8 9 8 9 एक्स स्क्वायरलाई चलाउनै भएन, 81 भनेको नाइनको स्क्वायर भयो प्लस नाइन एक्सको स्क्वायर। अब यो दुइटाले हाम्रो फर्मुला दिन्छ a square plus b square। यहाँ फर्मुला दिइसक्यो, a plus b a square minus ab plus b square, a cube minus होइन प्लस छ भने प्लस बी क्युब प्लस, अब प्लस आयो। अब यो चाहिँ a minus b a square plus ab plus b square भनेको a cube minus b cube। तल केही पनि नचलाउने, यो दुइटा काट्ने हो, तल चाहिँ छुँदै नछुने हो। यो अगाडि नै के गरौँ के गरौँ नगरिदिनु होला हजुरहरूले है। यसलाई दुइटालाई सल्भ गर्ने भने यसलाई नचलाउँदा हुन्छ, यसलाई सल्भ गर्ने भने यसलाई नचलाउँदा हुन्छ है, किनभने ठ्याक्कै उल्टो बाटोमा हिँड्छ। यो यसलाई सल्भ गर्दा यो बन्छ, अनि यसलाई पनि सल्भ गरेको छ, यसलाई पनि चलाएको छ, यो चाहिँ यो बन्छ अनि यो चाहिँ यो बन्छ क्या। फेरि यताबाट सल्भ गर्दै जाने, यताबाट पनि सल्भ गर्दै जाने हो भने चाहिँ के भनेको सल्भ गर्दै जानुभयो भने हजुरहरूले थाहा पाउनुहुन्छ। A square plus b square यस्तो फर्मुला लगाउनु पऱ्यो। ए स्क्वायर प्लस बी स्क्वायरको बाहिर चाहिँ माइनस आओस्, ए प्लस बीको होल स्क्वायर माइनस टु एबी, किनभने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गरिसकेपछि कुनै पनि फ्याक्टराइजेसनमा फेरि लास्टमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनै पर्छ। ए प्लस बीको whole square minus two ab, two a b भनेको चाहिँ नाइन छ, प्लस नाइन एक्स स्क्वायर। अब त्यसलाई पनि सल्भ गर्नेछौँ एकछिनमा। टु एक्स क्युब, यसलाई त के पनि नछुने, मैले भनिराखेको छु, के पनि नछुने नै, केही पनि नछुने, मैले भने के पनि नछुने। अब 54 डिभाइड बाई यसलाई पनि नछौँ, एक्स स्क्वायर प्लस नाइनको होल स्क्वायर। अब हेर्नुहोस्, नाइन टू जा 18, 18 x square minus 18 x square plus nine x square भनेको minus nine x square. This is not the perfect square for now. A square minus b स्क्वायरको formula use गर्ने, यो चाहिँ पर्फेक्ट स्क्वायर होइन। पर्फेक्ट स्क्वायर बनाऊ, एक्सको त स्क्वायर छ, नाइनको पनि स्क्वायर केही न केही त स्क्वायर हो नि त, त्यो स्क्वायर नम्बर त हो नि त, त्यो के को स्क्वायर नम्बर हो त्यसलाई लेखौँ। किन हतार नगर्ने, ए किन हतार गर्ने, बिस्तारै लेखौँ न, टेन्सन के को छ त हामीलाई। किन ब्राकेट छुटिराखेको छ आज, के हुन्छ कि क्या हो। माइनस 54, अनि अब यसलाई चाहिँ एक्स स्क्वायर प्लस नाइनको होल स्क्वायर माइनस थ्री एक्सको होल स्क्वायर, पर्फेक्ट स्क्वायर भयो। अब मजाले फर्मुला खोलौँ, यही बन्छ। मजाले फर्मुला खोलौँ, यतैपट्टिको क्वेसन बन्छ है। अब टु एक्स स्क्वायर के पनि नचलाउने, सरी टु एक्स क्युब, यस्तै मिस्टेक हुन्छ र त। अनि x square plus three x plus nine अनि x square minus three x plus nine, tension के को, माइनस 54 डिभाइड बाई अब ए स्क्वायर माइनस बी स्क्वायर भनेको a plus nine, a plus b, a minus b। अब मेरो समस्या चाहिँ यो देखियो कि देखिएन भन्ने कुरा हो, मेरो कुरा चाहिँ ओके देखिएको रहेछ। भनेपछि अब हजुरहरूले के गर्नु पर्यो त भन्दा यहाँ त सेम छ, हेर्नुहोस् त, x square three x nine x square plus nine minus three x same छ कि छैन? सेम छ भनेपछि यसलाई लेख्दा पनि भयो, यो लेख्दा पनि भयो, केही फरक पर्दैन। त्यही लेखिदिउँ त हाम्रो के जान्छ, हाम्रो केही जान्छ, जाँदैन नि त। X square plus nine minus three x। अब सेम कुरा कमन कुरा नै एलसिएम आयो भने माथि त जस्ताको त्यस्तै लेखिने भयो, वानले मल्टिप्लाई गर्छ। यो दुइटामा के कमन छ? टू कमन छ। X cube minus 54बाट 2 कमन गएपछि 27 बाँकी रह्यो। यस्तो गरौँ न एकचोटि है। अब एक्सहरूलाई अगाडि लेखौँ अनि कन्सट्यान्टलाई पछाडि लेखौँ। यो एउटा स्ट्यान्डर्ड फर्म जस्तो मात्रै मिलाउन खोजेको, अरू केही पनि होइन। पावर ठुलो त्यसपछि अर्को भेराएबल यसरी। एहे यहाँनिर चाहिँ के छ त भन्दा अब बुझ्नुपर्छ। एहे त मैले यत्तिकै भनेको 27 भनेको 3 को क्युब हो। A cube minus b cube factorize हुन्छ नि त। मैले भनेको छु नि त सिम्प्लिफाई गर्ने बेलामा त्यति बेलासम्म सिम्प्लिफाई भएको नमान्ने जति बेलासम्म डिनोमिनेटर र न्युमेरेटर, न्युमेरेटर र डिनोमिनेटरमा फ्याक्टराइज भएर गरिसकेर क्यान्सल हुन्छ हुँदैन चेक गरिँदैन नि। फ्याक्टराइज हुने अवस्थामा फ्याक्टराइज गरिएन भने चाहिँ समस्या। फ्याक्टराइज हुने त a cube minus b cube पनि त एउटा अवस्था हो नि त। फ्याक्टराइज गर्ने र क्यान्सल हुँदा गर्ने हो। त्यति बेलासम्म सिम्प्लिफाइड भएको मानिन्न जति बेलासम्म न्युमेरेटर र डिनोमिनेटरमा कुनै कमन बाँकी रहँदैन अथवा एचसिएफ 1 आउनुपर्छ। A cube minus b cube भनेको a minus b a square plus ab भनेको ए भनेको x into 3 plus b square। ल अब x square plus 3x plus 9 अनि x square minus 3x plus 9। अब हेर्नु भने एक दुई स्टेप यहाँ खालि बेकार बढिरहेको छ। हजुरहरूलाई बुझाउनको लागि मैले गरेको छु। मैले डाइरेक्ट 3x लेख्न सक्थेँ, 3 को स्क्वायर 9 लेख्न सक्थेँ, केही फरक पर्दैन। X square plus 3x plus 9। अब के के काटियो हजुरहरू हेर्नु होला है त। यसरी हजुरहरूले चाहिँ अब यसलाई र यसलाई काटेर एज एन एन्सर के लेख्न पाइयो त भन्दा एन्सर चाहिँ माथि लेखिदिएँ है त मैले 2x minus 3। अब त केही पनि फ्याक्टराइज हुँदैन, x square minus 3x plus 9 यसरी। अब यहाँ चाहिँ यत्तिकै रहेन नि त, अघिको सुरुको क्वेसनमा चाहिँ यतापट्टि जे थियो त्यही रहेको थियो, किनभने माथि फ्याक्टराइजै थिएन, यसमा त फ्याक्टराइज छ नि त। फ्याक्टराइज पनि भयो, क्यान्सल पनि भयो। यसरी हामीले ट्राई गर्नुपर्छ। ट्राई गर्दै गर्दाखेरि मिस्टेक भयो भने पनि नो वरिज, के पनि फरक पर्दैन। Mistakes are proof that you are trying something new भन्ने बुझ्नुपर्छ। मिस्टेक्स नै गरिएन भने सिकाइ उपलब्धि चाहिँ खासै भएको चाहिँ पर्मानेन्ट हुँदैन जस्तो लाग्छ। किनभने हामीले जति धेरै नयाँ नयाँ कुराहरू आफै ट्राई गर्छौँ, हामी आफैले चाहिँ सिकिराखेका हुन्छौँ त्यो कुराहरू। मिस्टेक गर्दा पनि हामीले यस्तो गर्न हुँदैन रहेछ, यस्तो चाहिँ नहुँदो रहेछ भनेर सिकिन्छ। आफूले आफ्नो बाटो बनाइन्छ आफूले ट्राई गर्दाखेरि। त्यस्तो बेलामा मिस्टेक्सहरू हुनसक्छ। आफैले सिक्न खोजेको कुरा, आफैले गर्न खोजेको कुरा, केही नयाँ कुरा सिक्दाखेरि मिस्टेक भएन भने कहिले हुन्छ? र मिस्टेक हुँदा पनि त सिक्ने बाटो रहेछ। के सिक्ने बाटो रहेछ? यस्तो चाहिँ गर्न नहुने रहेछ भनेर सिक्ने बाटो रहेछ। त्यही भएर ट्राई गर्न चाहिँ नछोडौँ है त। ट्राई गर्न नछोडौँ। मिस्टेक भयो भने सिधै के गर्ने, एक लाइनले यसरी काटिदिने, सक्यो, अरू केही गर्नु पर्दैन, त्यसको भन्दा टेन्सन केही पनि छैन। अब यो क्वेसनलाई फेरि अर्को मेथडले, I mean अगाडिको दुईटालाई चाहिँ चलाउने, पछाडिकोलाई चाहिँ नचलाउने है त। पछाडिकोलाई चाहिँ हामी नचलाउँ, अगाडिको दुईटालाई चाहिँ चलाइदिउँ है त। त्यसरी सल्भ गर्नुहुन्छ नि त होइन। अब त्यही हो, कुरा एउटै हो, एन्सर आइ नै हाल्छ, यसमा समस्या चाहिँ छैन नि। फेरि आजको लागि आजको यो क्लासमा जम्मा जम्मै दुइटै मात्रै क्वेसन्सहरू हुने भयो। यो सबै क्वेसन सल्भ गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भयो। अब एलसिएम लिने बेलामा मैले भनिहालेँ, जुन चाहिँ पोजिटिभ छन् तिनीहरूलाई सँगै राख्नुहोस्, अनि जुन पोजिटिभ र नेगेटिभ छ त्यसलाई चाहिँ पछाडि ट्याक्क मिलाएर राखिदिनुहोस्। ओ सरी, +9 minus 3x। मैले भने यिनीहरूलाई छुट्याएर ब्राकेटमा पनि राख्ने चलन छ, हामी किन राख्ने, हामीलाई आउँछ नि होइन र। X plus 3 x square minus 3x plus 9 plus x minus 3 अनि x square plus 3x plus 9, यो त भयो। यति बेला चाहिँ पछाडिको लागि चाहिँ फ्याट्टै चलाउनु भएन नि, फेरि फ्याट्टै चलाउनु भयो भने चाहिँ बर्बाद हुन्छ नि फेरि है। अब चलाउँदा डिनोमिनेटरलाई चलाउनु थाल्यो भने त यतातिर आउनु थाल्छ, हामी उतातिर जान खोजिरहेछौँ, यो दुइटालाई सल्भ गर्ने भनेको यो ल्याउन खोजेको, अरू केही पनि होइन। यो भनेको a cube plus b cube, यो भनेको a cube minus b cube, अघि भर्खर कुरा गरिसक्यो नि त, हो कि होइन भन्नुहोस् त। यो र काट्यो। अब a plus b a minus b भनेको a square minus b square minus 54 अनि x square plus 9x square plus 81। आखिर अघि पनि यताबाट पनि सल्भ गर्दाखेरि यो अवस्था त आएकै हुने हो कि होइन। हजुरहरूलाई धेरै नबोलौँ होला। अब यहाँ के हुन्छ, a plus b a minus b, I mean त्यो त गर्ने भयो भने त्यो त माथि फर्किगयो नि। ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square minus 3को square 9 x square. अब minus 54 divide by x square plus 9x square plus 81। अब 2x cube X to the power 4 plus यहाँ हेर्नुहोस् है त, 18 9 2 जा 18 एक्स स्क्वायर हो कि होइन? 9 2 जा 18 x square minus 9 x square भनेको त 9 एक्स स्क्वायर मात्रै बाँकी रह्यो, 9को स्क्वायर भनेको 81। अब हजुरहरूको ओहो मैले त यहाँ त मिस्टेक गरिरहेको रहेछु नि त, हजुरहरूले देख्नुभयो होला मैले मिस्टेक गरिरहेको रहेछु। X to the power 4 x to the power 4 मिस्टेक्सहरू थाहा पाउनुभयो होला है, सरी, यस्तो मिस्टेक्सहरू कहिलेकाहीँ हुन जान्छ। यो कुरालाई म एडिट गरेर अगाडि पनि जनाउँछु, मैले देखिहालेको छु। अब त डिनोमिनेटरमा सेम आयो, सेम आयो भने चाहिँ त एलसिएम लिने बेलामा त त्यही मात्रै लिन पर्यो र यति बेला चाहिँ माथि न्युमेरेटरलाई चाहिँ केले पनि मल्टिप्लाई गर्दैन, जस्ताको त्यस्तै 2 x cube minus 54। यो दुईटाबाट के कमन छ? 2 कमन छ। यो दुईटाबाट 2 कमन छ। एक्स क्युब माइनस 54बाट 2 कमन गयो, 27 भयो। अनि तल के छ त भन्दा x to the power 4 9 x square plus 81 हो कि होइन? अब यो चाहिँ फेरि फ्याक्टराइज हुने भयो, फ्याक्टराइज हुँदा त गर्नै पर्यो। A cube minus b cube भनेको पनि यो फ्याक्टराइजेसन फर्ममा जान्छ है। अब हजुरहरूले के बुझ्नु पर्यो, फर्मुला खोलिदिउँ। A cube minus b cube भनेको a minus b, a square plus ab भनेको एक्स इन्टु 3, त्यसलाई 3 एक्स लेख्दा पनि हुन्छ, नलेखौँला रे एबी अनि प्लस बी स्क्वायर भनेको 3 को स्क्वायर। अब यो पनि त फ्याक्टराइज हुन्छ नि त, यो पनि के हुन्छ? फ्याक्टराइज हुन्छ। यो फ्याक्टराइज हुँदा के हुन्छ? यो फ्याक्टराइज हुँदा के हुन्छ? यो सेम, यो सेम, योबाट यो, योबाट यो, योबाट यो, उल्टोतिर जाउँ त। भनेको यो फ्याक्टराइज हुँदा के आउँछ? यो फ्याक्टराइज हुँदा के आयो त? यो सेम हो, यो सेम हो, यो चाहिँ योबाट बनेको, योबाट चाहिँ यो चाहिँ योबाट बनेको, यो चाहिँ योबाट बनेको, भनेपछि यो भने यो, यो भने यो, यो भने यो, भनेपछि यसको फ्याक्टराइज फर्म डाइरेक्टली हामीलाई थाहा छँदैछ। अब यसलाई सल्भ गर्नु परेन, यसको लागि लेखिदिनु सिधै x square plus 9 plus 3 x अनि x square plus 9 minus 3 x directly लेख्ने 2 एक्स माइनस 3। अब यसलाई सिम्प्लिफाई गरौँ, x square plus 3 into x 3 x plus 3को स्क्वायर भनेको 9, अनि यहाँ x square plus 9 plus 3 x, यो मिलाएर लेख्दा पनि हुन्छ यहाँनिर। ल एक्सहरूलाई अगाडि लेखौँ अनि प्लस 9 एक्स स्क्वायर अनि त्यसपछि एक्स अर्को आयो अनि यो भयो, केही क्यान्सल भयो, यो दुईवटा क्यान्सल भयो, ज्याप्पै काटिदिएँ मैले है, एकैचोटि काटिहाल्यो झुक्केरै, यो काटिहाल्यो। अब बाँकी के रह्यो? X square minus 3 x plus 9। यहाँबाट चाहिँ फ्याक्टराइज हुने ठाउँ छैन, यही नै हो एन्सर जुन हामीले अघि पनि पायौँ। मैले सकेसम्म यस्तो क्वेसन्सहरूलाई हजुरहरूको अगाडि धेरैवटा मेथडले चाहिँ यहाँनिर गर्ने प्रयास गरेँ, दुईवटा मेथडहरूले गर्ने प्रयास गरेँ, कुरा आखिर एउटै थियो, दुईवटा मेथडको मैले कुरा गर्नु जरुरी त थिएन, तर के आइडिया हुनसक्छ भनेर मैले यसरी भने। म अब चाहिँ के गरिदिन्छु, यो क्वेसन नम्बर 8 मा भएका यस्तै खालका क्वेसन्सहरू जति पनि छन् स्क्रिनमा राखिदिन्छु, हजुरहरूले ट्राई गरिदिनु होला। It's my humble request, फेरि पनि ट्राई गरिदिनु होला। ट्राई गर्नुभयो भने obviously you guys can do more better, far better है त। मैले भने ट्राई गर्दै गर्दा मिस्टेक हुन्छ, अघि यहाँ मेरै मिस्टेक भएको थियो। So mistakes are common part while learning something new है। मिस्टेक्स हुन्छ कहिलेकाहीँ, मिस्टेक हुँदाखेरि अप्ठ्यारो मान्नु भएन, मिस्टेक भयो काटिदिने, एटलिस्ट यस्तो गर्नु हुँदैन भनेर सिकिन्छ भन्ने मेरो कुरा हो। मैले अर्को पनि कुरा भनेको छु, mistakes are proof that you are trying for something new भनेर। यो चाहिँ धेरै चलिरहेको कुरा हो, सुनिरहेको देखिरहेको कुरा पनि हो अभियसली। त्यही भएर ट्राई गर्नलाई चाहिँ नडराउनुहोस् है त। यो यसरी हामीले क्वेसन नम्बर बीलाई सल्भ गर्न सकिने अवस्था छ। आजको लागि चाहिँ हामी यति नै गर्छौँ है। It's almost 9:30, so yeah this much for today. See you on the next class है त। आजको लागि एउटै मात्रै क्लास भयो। Okay,